नमस्ते, स्वागत छ मेरो यो युट्युब च्यानलमा। मेरो नाम नरेन्द्र हो। धेरै दिनदेखि अलिकति भिडियो बनाउँछु भन्दा भन्दै हैन समयहरू बितेको थाहा हुँदैन रहेछ हैन। म अब फुल टाइम काम गर्छु, तर यो जुन सब्जेक्टहरू निक्लिन थाल्यो नि, यो पनि यही कामबाट निक्लेको हो क्या। खास गरी यही कामको लागि आएको, यही काममा ठगिएपछि हैन। हुन त योभन्दा पनि विगतमा 13-14 वर्षमा पनि हैन 10-15 चोटि त ठगियो होला हैन। जागिर पाउँदै ठगिँदै यो सिलसिलाहरू चलिरहेको छ। नेपालमा ठगिनु भनेको एउटा नर्मल हुँदो रहेछ, स्पेसली विदेश जाने भनेर। कस्तो हाम्रो नेपालमा कस्तो चल्छ तपाईँहरूलाई पनि थाहा होला। प्राय बोलीको भरमा चाहिँ हामीले पैसा दिने चलन छ। यो फलाना लोभ देखाइदिने बित्तिकै हामीले भरोसा गर्न थाल्छौँ। मान्छेहरू पनि कति बाठो हुन्छन् क्या कुरो गर्नलाई हैन। अब कुरो गर्दा गर्दै यस्तो तरिकाले उनीहरूले कुरो गर्न ट्रेन भइसकेको हुन्छ कि कुरोले नै उनीहरूलाई ब्रेन वास गर्न सक्ने अवस्थाको हुन्छ क्या। अनि यो भिडियो मैले किन बनाउन थालेको भने यस्तो पनि हुँदो रहेछ है भनेर पनि पहिलेदेखि नै अब मान्छेहरू सचेत भयो भने सायद कम ठगिन्छन्, बार्गेनिङ गर्ने क्यापेसिटी डेभलप हुन्छ कि भनेर हैन। अब मेन पावरहरूमा त प्रायः तपाईँहरूलाई थाहा छ हैन, अब सिस्टमहरू कसरी जान्छ हैन। पहिले अब उनीहरूले भ्याकेन्सी निकाल्छ वा डिमान्डहरू देखाउँछ, पत्र पत्रिकामा निकाल्नेदेखि लिएर हैन विभिन्न अरू सञ्चार माध्यमहरू, अहिले त हैन हाम्रो यो अनलाइन पोस्टहरूबाट एप्लिकेसनहरू पनि छ, त्यस्तोहरूबाट चाहिँ तपाईँहरूलाई अहिले चाहिँ जो सूचना प्रदान गर्छ। त्यसपछि हामी चाहिँ पासपोर्ट बनाएर वा पासपोर्ट कोहीसँग हुन्छ वा कोहीसँग एक्सपिरियन्स हुन्छ बनाएर जान्छौँ। अनि त्यहाँ मेन पावरमा भेडा बाख्रा जस्तै लाइन लागेर दिनभरि इन्टरभ्यू दिएर सेलेक्सन होला नहोला, इन्टरभ्यूमा के सोध्ला नसोध्ला, हामीलाई धेरै कौतूहलता हुन्छ नि त हैन। हामी धेरै त्यो कोसिस गरिरहेको हुन्छौँ नि त कि हाम्रो कसरी सेलेक्सन होस् भनेर। यही विषयहरूमा म चाहिँ जे होस् यो मेरो च्यानलमा भिडियोहरू बनाउने गर्दछु। र खास गरी अहिले चाहिँ म full time working security guard हो। र यो भिडियोमा म सेक्युरिटी गार्ड सुरुदेखि हैन म भन्ने छु, मैले प्रोसेस गरेरदेखि मलाई लागेको डकुमेन्टहरू सबै थोक म बिस्तारै यो भिडियोहरू अब चाहिँ म कन्टिन्युसली भिडियो बनाउने कोसिसहरू गर्नेछु। तर मैले अहिले चाहिँ तत्कालै चाहिँ तपाईँलाई के भन्छु भने तपाईँहरू सेक्युरिटी गार्डमा आउँदै हुनुहुन्छ भने आउनुहोस्, सकेसम्म आफ्नो पैसा पहिले सेक्युर गर्नु। कम्पनी राम्रो होस् नहोस् त्यो त पछिको कुरो भयो। कम्पनी राम्रो नरहे फिर्ता जाउँला, पैसा वापस लिउँला भनेर पनि तपाईँहरूको कतिको हुन्छ। तर त्यो सबै अलिकति एनालाइसिस गर्नु होला। किनभने हेर्नु, अब पैसा फिर्ता पाउने भनेको त एजेन्टको हातमा परेको पैसा फिर्ता पाउने भनेको त 1% मात्रै चान्स हुन्छ हैन। र पनि अलिकति हैन नाम धेरै सुनेका तपाईँहरूले अब कोही हुन्छ नि साथीभाइ नातागोताहरूमा नाम सुनेको, उनीहरूले हैन रेकमेन्ड गरेको कम्पनीहरूमा आउनु होला। अहिले पिएसबिडी चाहिँ भनिँदैन, यसलाई एएसएसडी भनिन्छ हैन, एक्जुलरी सेक्युरिटी सर्भिसेस डिपार्टमेन्ट भनिन्छ। हो, यो डिपार्टमेन्ट अन्तर्गतको कुनै पनि कम्पनी वा कुनै पनि गार्डले लगभग चाहिँ 2000 बेसिक स्यालेरी चाहिँ पाउने ग्यारेन्टी नै हुन्छ। अलिकति ढिलो चाँडो 10 दिन 15 दिन ढिलो चाँडो वा एक महिनाको स्यालेरी तिनीहरूले अब राख्ला हैन, होल्ड गर्ला अनि त्यसपछिको स्यालेरी दिएला, तर 2000 चाहिँ तपाईँहरूले कमाउनुहुन्छ। यो चाहिँ ठोकुवा साथमा भन्न सक्छु हैन। यसलाई सपोर्ट गर्ने धेरै डकुमेन्टहरू धेरैजना मान्छेहरू पनि हुन्छन्। र यो पछिको जस्तै ओभर टाइमहरूको हैन, एलाउन्सेसहरूको हैन, अब बोनसहरू हुन्छ, लिभ स्यालेरी, एयर टिकट, बाँकीको चिजहरू चाहिँ कम्पनी वाइज डिपेन्ड गर्छ। अरू मैले त के कम्पनीमा के सुनेको छु भने तपाईँले लगाउने युनिफर्ममा जुन लगाउनु जुत्ता र प्यान्टको पनि पैसा काट्छ, सर्ट बाहेक है हैन। अनि तपाईँले लगाउने एक्स्ट्रा एसेसरिजहरू प्रायः तपाईँले आफैले किन्नुपर्ने हुन्छ, जस्तै पाउच भयो प्रायः हैन धेरै कम्पनीहरूमा किनिन्छ, मैले पनि किनेको छु पाउच जुत्ताहरू प्रायः आफूलाई कम्फोर्टेबल लाग्ने तरिकाले सेम मोडलको अर्को कम्पनीको हैन आफैले किन्न सकिन्छ। कुराहरू हेर्नुहोस्, गर्दै जाने हो भने धेरै कुराहरू हुन्छ हैन। तर अहिले तत्काल चाहिँ मैले यो भिडियोमा यति मात्रै भन्न चाहेँ। बिस्तारै म अब अलिकति त्यसलाई आफूले पनि अलिकति बुझेर रिसर्च गरेर चाहिँ अब भिडियो बनाउने कोसिस गर्छु। अब ड्युटीमा पनि म अलिक अत्यधिक बिजी हुन्छ भन्नाले 12 घन्टा अब वर्क आवर्स भइहाल्यो, 2 घन्टा ट्राभलिङ भयो, अब 1-1.5 घन्टा अब पर्सनल केयरको लागि लाग्छ होइन, 1-1.5 घन्टा खानाको लागि, 6-7 घन्टा सुत्न टाइम मात्रै त पाइन्छ नि। यी अब यस्तो डे अफ भएको दिन चाहिँ यसो अब टाइम मिलाएर तपाईँहरूलाई यसो भिडियो बनाउने अब कोसिस हो हैन। बिस्तारै म बनाउँदै गर्छु अरू भिडियोहरू। हस् त, धन्यवाद।